राष्ट्रिय वाणिज्य बैंक लिमिटेड लिखित परीक्षाको सेट 10 अन्तर्गत सेकेन्ड पेपरको पहिलो क्वेश्चन, उत्प्रेरणाको परिभाषा दिनुहोस्। उत्प्रेरणाको विभिन्न सिद्धान्तहरूमध्ये तपाईको विचारमा कुन सिद्धान्त बढी प्रभावकारी लाग्छ र किन, स्पष्ट पार्नुहोस्। अब यहाँ उत्प्रेरणाको परिभाषा सोधेको छ 2 मार्कमा र उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू मस्लोको निड अफ हेरार्की थ्योरी छ, XY theory छ, त्यस्तै विभिन्न सिद्धान्तहरूमध्ये अब तपाईको विचारमा कुन सिद्धान्त उपयुक्त वा बढी प्रभावकारी हुन्छ त? कुनै एउटा सिद्धान्तलाई आधार मानेर जुनसुकै सिद्धान्तलाई तपाईँ लिन सक्नुहुन्छ। यो निक्षेप जस्तो यही निक्षेप ब्याङ्क तथा वित्तीय संस्थाको लागि राम्रो हुन्छ भन्ने खालको छैन। तपाईँ जुन सिद्धान्तलाई नै तपाईको जुन सिद्धान्त इच्छा लाग्छ त्यो सिद्धान्तलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। मात्र यसको मेन श्रेय के हो भने कि रिजन दिनु पर्यो त्यसको। अब जुन सिद्धान्त तपाईलाई राम्रो लाग्छ त्यो सिद्धान्त किन उपयुक्त छ त, त्यसको कारण खुलाउनु पर्छ। यहाँ यो सिद्धान्तमा यो यो व्यवस्थाहरू भएको हुनाले यो सिद्धान्त ब्याङ्किङ क्षेत्रको लागि सबभन्दा बढी प्रभावकारी हुन्छ, यसरी लेख्नुपर्छ। दोस्रो नम्बरमा बजेट भनेको के हो? बजेटका विभिन्न सिद्धान्तबारे प्रश्न पार्दै नेपालले हाल कुन बजेट कार्यान्वयनमा ल्याएको छ? 3+7। अब बजेट भनेको के हो? अब बजेट भनेको सामान्यतः कि एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण हो। अब बजेट सम्बन्धी 3 मार्कको लेख्नु पर्यो। त्यसपछि विभिन्न सिद्धान्तहरूबारे चर्चा गर्दै नेपालले कुन सिद्धान्तहरू कुन बजेट ल्याएको छ अहिले। अब बजेटको सिद्धान्त र प्रकार त्यही हुन्छ। अब जस्तो कि बचत बजेट भयो, घाटा बजेट, सन्तुलित बजेट, कार्यक्रम बजेट, यो विभिन्न बजेटका प्रकारहरू सिद्धान्तहरू हुन्छन्। अब नेपालले कुन कार्यान्वयन गरेको छ त त्यसको त्यो सबै बजेटका सिद्धान्तको बारेमा लेख्दै कुन नेपालले घाटा बजेट कार्यान्वयन गरेको छ। नेपालले विगत धेरै सालदेखि तपाईँको घाटा बजेट 33-34 तिर एकचोटि मात्रै नफा बजेट बनाएको थियो, त्यसपछि घाटा बजेट कार्यान्वयनमा प्रत्येक साल ल्याएको छ। अब यो साल पनि घाटा बजेट ल्याएको छ। अब 3 नम्बरमा अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ, यसलाई व्यवस्थापन गर्न कुन कुन विधिको प्रयोग गर्न सकिन्छ। अब अभिलेख व्यवस्थापन भनेको के हो त्यो लेख्नु पर्यो। अब अभिलेख व्यवस्थापन गर्ने विधिहरू, अब जस्तो कि अभिलेख कुन कुन विधिको प्रयोग गर्दा अभिलेख व्यवस्थित हुन्छ त, त्यो अन्तर्गत फाइलिङको विधि हुन सक्छ, अनुक्रमणिका विधि हुन सक्छ, पञ्जिका विधि, दर्ता गरेर, चलानी गरेर, त्यस्तै कम्प्युटराइज विधि इत्यादि विधिहरू हुन सक्छ यो अभिलेख व्यवस्थापन गर्ने विधिमा। अब 4 नम्बरमा टिप्पणी भनेको के हो? राष्ट्रिय वाणिज्य बैंकमा काम गर्ने एबिसी नामको कर्मचारीको अध्ययन बिदा स्वीकृतिका लागि कर्मचारी विभागको प्रमुख समक्ष पेश गर्ने टिप्पणीको नमुना तयार पार्नुहोस्। अब टिप्पणी भनेको लेख्नु पर्यो। अब त्यसपछि राष्ट्रिय वाणिज्य बैंकको एबिसी नामको एउटा कर्मचारी छ, त्यसले अध्ययन बिदा पाउबारे निवेदन दिएको छ हेड अफिसमा। अब हेड अफिसमा एउटा त्यो टिप्पणीको नमुना तयार पार्नु पर्यो। के सन्दर्भमा त? अध्ययन बिदा स्वीकृतिको सम्बन्धमा। यसको अर्थ कुन डिपार्टमेन्टले गर्छ त यो? अब त्यो एचआरएम डिपार्टमेन्टले गर्छ। अब एचआरएम डिपार्टमेन्टको प्रमुख, विभागीय प्रमुख 10 तहको हुन्छ। अब 10 तहले त तपाईँको एप्रुभ गर्छ अनि तल 6 तह 7 तहदेखि स्टार्ट गरेर यो टिप्पणीको सुरुवात गर्नु पर्यो। तर हेड अफिसको फर्मेटमा हुन्छ, यो शाखा कार्यालयको फर्मेटमा हुँदैन। 5 नम्बरमा छ मानव संसाधन व्यवस्थापनको अवधारणा उल्लेख गर्दै यसका कार्यहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नुहोस्। 4+6। अब मानव संसाधन व्यवस्थापनको अवधारणाहरू उल्लेख गर्दै अब मानव संसाधन व्यवस्थापन एचआरएम को बारेमा लेख्नुपर्छ। अनि त्यसपछि यसका कार्यहरू के के हुन् त? जस्तो कि प्लानिङ हुन्छ, एक्विजिसन मतलब प्राप्ति, जसमा वेलकमिङ पिपुल, पिपुललाई welcome गर्छ। त्यसपछि डेभलपमेन्ट, अब डेभलपमेन्ट मतलब विकास, विकासमा के गर्छ त? पिपललाई मतलब कर्मचारीलाई प्रिपेयर गर्छ। अब त्यसपछि युटिलाइजेसन गर्छ, उपयोग गर्छ, युज गर्छ पिपुललाई मतलब कर्मचारीलाई युज गर्छन्। अनि त्यसपछि मेन्टेनेन्स, अब मेन्टेनेन्स अन्तर्गत के हुन्छ त? किपिङ पिपुल, अब मेन्टेनेन्स सम्भार पनि गर्नु पर्यो, मात्रै काम गराएर त भएन।
त्यो के? Maintenance, planning, acquisition, development, utilization and maintenance, यो एचआरएमका कार्य हुन्। अब 6 नम्बरमा छ तालिम चक्रको बारेमा व्याख्या गर्नुहोस्। साथै नेपालको सार्वजनिक संस्थाहरूमा तालिमसँग सम्बन्धित समस्याहरूको व्याख्या गर्दै यी समस्या समाधान गर्ने उपायहरूको बारेमा चर्चा गर्नुहोस्। क्वेसन सजिलो छ। तालिम चक्रमा जस्तो कि तालिमको पहिला आवश्यकता पहिचान गरिन्छ, कुन तालिमको आवश्यकता छ, कस्तो खालको, त्यसपछि त्यसको ढाँचा निर्माण गर्छ, त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्छ, कार्यान्वयन गर्छ, त्यसपछि तालिम कस्तो रह्यो त त्यो मूल्याङ्कन गर्ने काम, इभ्यालुएसन गर्ने काम गर्छन्, त्यो तालिम चक्र अन्तर्गत आयो। अनि त्यसपछि तालिममा के समस्या छ त, कसरी समाधान गर्न सकिन्छ त, त्यो आइहाल्छ, लेख्नुहोला। अब क्वेसन नम्बर 7 र 8 मा म्याथमेटिक्स प्रब्लम छ, म्याथमेटिक्स हिसाब छ। अब त्यो आफ्नो फेसबुकमा म राखिदिन्छु, एकचोटि हेर्नुहोला। 9 नम्बरमा चेकका प्रकार लेख्दै कस्तो अवस्थामा बैंकले चेकको भुक्तानी दिन इन्कार गर्न सक्ने छ दर्शाउनुहोस्। अब चेकको प्रकार लेख्नु पर्यो पहिला। अब चेकको जस्तो कि ब्यारियर चेक, वाहक चेक हुन्छ, आदेश चेक, अर्डर चेक, रेखाङ्कित चेक हुन्छ, क्रस चेक, रेखाङ्कितमा साधारण, विशेष, रेखाङ्कित चेक हुन्छ। त्यसको डिलिङ गर्दै 6 मार्क जतिको डिलिङ गरेर अनि त्यसपछि कुन अवस्थामा, कस्तो अवस्थामा चेकको भुक्तानी दिन इन्कार गर्न सक्छ बैंकले, यसको अर्थ चेकको अनादर, चेकको अनादर हुने कारण सोधेको हो। चेक अनादर भनेको के हो त? चेक कुनै कारणवश चेकको भुक्तानी पाउन नसक्नु, चेकको अनादर। अब कस्तो अवस्था हुन सक्छ त? जस्तो कि रकम अङ्क र अक्षरमा फरक पर्यो, अङ्क र अक्षरमा फरक छ एमाउन्ट लेखेको, चेकको म्याद नाघेको छ, सम्बन्धित निकायले चेकको भुक्तानी दिन रोक लगाएको छ, सम्बन्धित निकाय मतलब कुनै कानुनी निकायले रोक लगाएको छ त्यो चेकको भुक्तानी दिन उसको खाताको, त्यस्तो अवस्थामा बैंक बाध्य हुँदैन भुक्तानी दिन। ऋणी कालो सूचीमा परेमा, यदि कालो सूचीमा परेको छ भने त्यस्तो अवस्थामा चेकको भुक्तानी दिँदैन। सम्पत्ति शुद्धिकरण सम्बन्धी शङ्का लागेको छ, अब त्यस्तो अवस्थामा पनि दिँदैन। केवाइसी अपडेट भएको छैन, खातामा मौजदात रकम पुगेको छैन, मानौ कि 50,000 को चेक काटेको छ अनि खातामा 40,000 छ, त्योभन्दा कम छ, 50,000 भन्दा कम छ भने त्यो पनि भुक्तानी भएन। हस्ताक्षर मिलेको छैन, सिग्नेचर मिलेको छैन, संस्थाको चेकमा पछाडिपट्टि संस्थाको छाप छुटेमा, अब संस्थाको चेक छ भने संस्थाको पछाडि चेकको पछाडिपट्टि संस्थाको छाप अनिवार्य रूपमा हुनुपर्छ। बढी केरमेट भएको छ भने नेपाली र अङ्ग्रेजी दुवै भाषाको एउटै चेकमा नेपाली र अङ्ग्रेजी दुईटै भाषाको युज भएको छ भने त्यस्तो अवस्थामा पनि ब्याङ्कले चेकको भुक्तानी दिन बाध्य हुँदैन। त्यस्तो अवस्थामा के हुन्छ त? चेकको अनादर हुन्छ, चेकको पेमेन्ट हुँदैन। अब 10 नम्बरमा छ कोष भन्नाले के बुझिन्छ? What is fund? अब कोष भन्नाले आइहाल्छ। बैंकहरूले कोष व्यवस्थापन किन गर्नुपर्छ? अब कोष व्यवस्थापन किन गर्नुपर्छ भन्नुको अर्थ यसको महत्त्व सोधेको छ। अनि वाणिज्य बैंकहरूका कोषका मुख्य स्रोतहरूको बारेमा लेख्नुहोस्। अब कोषका मुख्य स्रोतहरू वाणिज्य बैंकसँग अब कुन कुन माध्यमबाट फन्डहरू आउँछ त? निक्षेप एउटा माध्यम हुन्छ, त्यस्तै अन्तर्बैङ्क साप्टीबाट आफ्नो सम्पत्ति बिक्री गरेर कहाँ कहाँबाट सङ्कलन हुन्छ क्यास त, त्यो सबै लेख्नु पर्यो यसमा। हस् त, यो सेट पनि इन्ड भयो, अर्को सेट लिएर आउने नै छु। धन्यवाद।